नमस्ते अनि स्वागत गर्न चाहन्छौँ सदा चाहिँ आज पनि यस फुटबल मेलाको नयाँ एपिसोड अनि नौलो एपिसोडमा हामी कुराकानी गरिरहेका छौँ फिफा फुटबल वर्ल्ड कप 2018 को बारेमा, जहाँ हामी चर्चा गर्नेछौँ हिजो भएको खेलको बारेमा अनि चर्चा गर्न भुल्ने छैनौँ आज हुने खेलको बारेमा पनि। र यो विषयमा चर्चा गर्नको लागि सदा चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो एक्सपर्ट प्रवेश कटवाल दाई, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भाइ।
र हामी सम्झन चाहन्छौँ यतिखेर हाम्रो स्पोन्सर रोङ गाउँपालिका, त्यसै गरी हामी सम्झन चाहन्छौँ हामीलाई पावर अप गरेको एउटा company internet service provider world लिङ्कलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। 89.6 मेगाहर्ज आँगन एफएम, त्यसै गरी Jhapa online television YouTube channel अनि बुटबलर.कमको अफिसियल फेसबुक पेज र अफिसियल बुटबलर.कम अफिसियल युट्युब च्यानलमा हेरेर हामीलाई बसिराख्नुभएका सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा पनि हामी एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छौँ र चर्चा गर्न चाहन्छौँ हिजो भएको पहिलो खेलको बारेमा, जहाँ भएको थियो एकदमै राम्रो खेल Spain versus Russia. Defending champion र भनौँ पूर्व च्याम्पियनहरू चाहिँ यहाँबाट बिदा भएर गइराख्दाखेरि अर्को एउटा च्याम्पियन बिदा भएर गएको छ, जो चाहिँ वर्ल्ड कपको 2018 को 21st यो जुन वर्ल्ड कप रहेको छ त्यसको चाहिँ एउटा कन्टेन्डरको रूपमा हेरिएको टिम रहेको थियो स्पेन, जो चाहिँ बिदा भएर गइसकेको छ। प्रवेशलाई हिजोको म्याचको बारेमा कुराकानी गरौँ। फर्स्ट म्याचको बारेमा स्पेन कहाँ चुक्यो?
पक्कै पनि स्पेन जर्मनी जस्तै सेम भयो होइन, गोलै गर्न चुकेको हो म चाहिँ भन्छु। किन अलमोस्ट गेममा चाहिँ 2 घन्टाको गेममा चाहिँ 75 बल पोजिसन राखेर पनि उसको चाहिँ अन टार्गेट नहुनु भनेको चाहिँ धेरै नै गाह्रो हुन्छ त्यस्तो भएपछि। किनभने उसले बल खेल्यो मात्रै, तर कुनै पनि यस्तो गोल हुने चाहिँ मुभमेन्ट चाहिँ क्रिएट गरेन 2 घन्टाको उसमा अवधिमा।
अवधिमा, जहाँबाट चाहिँ यसले चाहिँ गोल गर्छ भन्ने हाम्रो लागि हामीले चाहिरहेको थियौँ, यहाँबाट चाहिँ गोल होस् भन्ने, तर त्यो अनुसारको चाहिँ हिजो खेल भएन।
किनभने एउटा राम्रो टिम भएको नाताले चाहिँ होइन, अब अन टार्गेट चाहिँ एकदम म्याक्सिमम हुनुपर्छ। अन टार्गेट हुँदाखेरि मात्रै गोल हुने हो। अब हामीले सरस्वती हेर्दाखेरि 25वटा एटेम्प गरेको छ स्पेनले 2 घन्टाको अवधिमा, तर जहाँ चाहिँ अन टार्गेट चाहिँ 6वटा मात्रै छ। 6वटा अन टार्गेट भनेको त एकदम कम्ती हो 25वटा यसमा एटेम्पमा। त्यही कारणले पनि अब अलमोस्ट अब 75 बल पोजिसन होइन हाफ ग्राउन्डै खेलेको थियो किन स्पेनले। त्यो अनुसार चाहिँ उसले चाहिँ भित्र के अरे वाल पासेसहरू क्रिएट गरेर चाहिँ रसियाको डिफेन्डरहरूलाई चाहिँ क्रिएट गरेर चाहिँ राम्रो गोल गर्ने अवसर चाहिँ निकाल्न सकेन कुनै पनि त्यस्तो।
जस्तो हामी कुराकानी गरौँ न, यहाँ ट्याक्टिकल्ली कहाँनिर मिस भयो, किनभने फर्मेसनको हेर्ने हो भने लगभग लगभग कमन फर्मेसन।
पक्कै पनि अब म चाहिँ अब धेरै नै अब अलिकति कोचले चाहिँ होइन, किनभने स्पेनको चाहिँ अब एउटा दावेदार हुँदाहुँदै पनि होइन वर्ल्ड कप स्टार्ट हुनु 2 दिन अगाडि मात्रै नयाँ कोच होइन फर्नान्डो हिरोलाई नियुक्त गर्नु पनि स्पेनको गेममा चाहिँ धेरै असर परेको हुन्छ। किनभने र फर्नान्डो हिरोले प्रत्येक म्याचमा चाहिँ होइन अब आफ्नो खेलाउँदै होइन एकपछि अर्को खेलाउँदै गर्दाखेरि चाहिँ अब थोरै मात्रै अलिकति भए पनि अब चेन्जेस गरिरहेका, धेरै चेन्जेस गरे। जस्तै कोकेलाई होइन फर्स्ट लेभलमा हिजो एकैचोटि नकआउट चरणमा उतार्नु, एसेन्सियोलाई उतार्नु, त्यो पनि एउटा नयाँ विषय नै बनेको छ।
जस्तो सबैभन्दा पहिलो कुरा त हामीले जहिले पनि चर्चा गरिरहेको कुरा चाहिँ स्पेनको फर्स्ट म्याचदेखि नै हेर्दाखेरि जुन स्ट्राइकर, एक्लो स्ट्राइकर डिएगो कोस्टालाई मात्र यो जिम्मेवारी थियो, उनको काँधमा अलिकति बोझ पनि थियो।
पक्कै अब पक्कै पनि, किनभने एक्लो स्ट्राइकर उसले मात्रै गोल हान्नुपर्ने जस्तो देखियो स्पेनमा होइन, जहाँ चाहिँ इस्कोले थोरै मात्र होइन गरेको थियो भने अरूले नगन्य गोल गर्ने अपर्च्युनिटी त्यस्तो पाएन र गोल गर्न पनि अपर्च्युनिटी पाएको छैन र गोल गर्न पनि सकेको छैन त्यस्तो अवस्थामा। किनभने हिजो स्पेन हामीले होइन 2010 12 8मा हामीले हेर्दाखेरि कस्तो देखिन्थ्यो भने स्ट्राइकर नखेली पनि होइन सबै मिडफिल्ड अलमोस्ट मिडफिल्ड खेलेर पनि 3-4 गोल हान्न सक्ने क्षमता थियो। किनभने त्यतिखेर एकदम क्रिएट हुन्थ्यो पासको होइन, वाल पासेसहरू खेलेर चाहिँ डिफेन्डरलाई छताछुलुङ्ग पारेर चाहिँ गोल गर्ने उयो थियो। तर हिजो चाहिँ अलिकति रसियाले धेरै रक्षाबन्दी गेम खेलेको थियो, किनभने तिनीहरूको फर्मेसन 5-3-2 थियो होइन, 5जना डिफेन्सलाई खेलाएको थियो, 3जना मिडफिल्डलाई, 2जना फरवर्डलाई खेलाएको थियो। त्यो रक्षाबन्दीलाई चिर्नै सकेन स्पेनले कुनै पनि उयसमा।
जस्तो अनि त्यति मात्रै भएन, जस्तो हामी डिएगो कोस्टाको बारेमा कुराकानी गरिरहेका छौँ, यहाँ बिचमा हुन त अब सेट टिमलाई म्यानेज गर्नु या अरू कसैले रोजेको टिमलाई म्यानेज गर्नु कोचको लागि पनि सहज कुरा थिएन सम्भवतः, तर स्पेनले आफ्नो स्पेनभरिको फर्नान्डो हिरोले लगभग लगभग बेस्ट प्लेयर नै पाएका थिए।
पक्कै पनि, किनभने अलमोस्ट तर कस्तो चाहिँ गाह्रो हुन्छ भने होइन एउटा कोच भइसकेपछि जुन कोचले एकदम नजिकको उयसमा पिरियडमा होइन छोडिसकेपछि त्यतिखेर अब आफूले के अरे कमान एउटा परिसक सम्हाल्नु नै ठुलो कुरा हो फर्नान्डो हिरोको लागि। किनभने एउटा सेट भइसकेको वर्ल्ड कपको लागि तयार गरिसकेको टिमलाई फेरि आफूले रिसेट गरेर खेलाउनु पर्ने दबाबमा थियो उनी। तर अब अलिकति गाह्रो चाहिँ अब धेरै चेन्जेस, किनभने यसपालि वर्ल्ड कपमा हामीले चाहिँ धेरैभन्दा धेरै राम्रो टिमहरू चाहिँ धेरै नै वर्ल्ड कपमा चाहिँ ट्राई गरेको पाइयो खेलाडीहरूलाई। त्यो चाहिँ अलिकति त्यसले गर्दाखेरि पनि गाह्रो बनाएको छ टिमलाई।
जस्तो अलिकति कुरा गरौँ लुकास भास्केसको बारेमा, किनभने लुकास यस्तो प्लेयर हुन् जसले चाहिँ होइन रियल म्याड्रिडमा एज अ सुपर सबको रूपमा पसेर पनि स्कोर गरिरहेका थिए। अघिल्लो म्याचहरूमा पनि उनले एकदम कलात्मक खेल खेलिरहेका थिए, दबाब दिइरहेका थिए, तर उनलाई हिजो मैदानमा उतारिएन। एज अ स्ट्राइकरको रूपमा उनी निकै नै रियल म्याड्रिडमा त अझ के भनिन्छ भने रोनाल्डो पछाडिको रोनाल्डोको ठाउँ लिने भने लुकास भास्केस हुन् भने
पक्कै पनि होइन, मैले पनि अब धेरै चाहिँ होइन उसले सुरु स्टार्टभन्दा पनि पछि सुपर सबमा चाहिँ एकदम राम्रो प्रदर्शन छ उसको, किनभने जतिखेर अब रियल म्याड्रिडले हारिरहेको हुन्छ या ड्र गरिरहेको हुन्छ त्यस्तो स्थितिमा चाहिँ लुकास भास्केसले चाहिँ अब धेरै नै राम्रो गरेर टिमलाई जिताउन या ड्र गर्नको लागि चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिएको। त्यस्तोको लागि पनि सुपर सबको लागि त्यो पनि हेर्नुपर्ने हुन्छ कोचले। र त्यस्तै अब हामीले थियागो अक्लान्टा जुन चाहिँ अब बायर्न म्युनिखका प्लेमेकर होइन, जो चाहिँ अब जाबी होइन, जाबीको अब उयसमा हेरिन्छ होइन, त्यस्तो राम्रो खेलाडीहरूलाई पनि बेन्चमा राखेको देखियो होइन। त्यही कारणले गर्दाखेरि पनि अलिकति धेरै चाहिँ गाह्रो भयो क्या, किनभने अब हामीलाई चाहिँ कस्तो लागेको थियो भने स्पेनले गोल नगरिरहेको खण्डमा होइन, जस्तै अलिकति स्ट्राइकरलाई हाल्नुपर्ने थियो, तर अब डिफेन्डरलाई निकालेर नाचोलाई निकालेर फेरि कार्बोजालाई हाल्नु भनेको त त्यस्तो खासै उयो देखिएन, किनभने एट्याकिङ देखिएन, किनभने बरु नाचोलाई निकालेर तिनवटा डिफेन्डर खेलाएर होइन त्यो अलिकति तिनवटा फरवर्ड बनाउन सक्थे, त्यो पनि एउटा अपर्च्युनिटी थियो। किनभने रसियाको त उनीहरूको टार्गेटै पेनल्टीमा पुगेर गोल गर्ने थियो, उनीहरू त्यो आफ्नो प्लानमा सक्सेस भयो। तर अलमोस्ट अब 75% हाफ ग्राउन्ड खेलेको छ स्पेनले होइन, तर कुनै पनि त्यस्तो अब गोल गर्ने खालको मुभमेन्टहरू चाहिँ त्यस्तो क्रिएट गरेन। एक दुईवटा पछि भएको थियो होइन, इनेस्टा पछिपछि होइन अलिकति एक दुईवटा मुभमेन्ट भएको थियो, तर त्यो गाह्रो भयो। जस्तै अब हामीले हेरौँ होइन, इस्कोले चाहिँ अब प्रत्येक बल दिने बेला चाहिँ, किनभने इस्कोको पेस त्यति छैन होइन, तर उनी बलसँग चाहिँ राम्रो टच छ र एकदम क्लिन र पास निकाल्न चाहिँ एकदम राम्रो छ, तर उनले आफै बल कुदाएर लानु होइन त्यो चाहिँ एकदम गाह्रो पनि भयो।
जस्तो त्यति मात्र नभएर हिजो चाहिँ अब ट्याक्टिकली कहाँ पनि फेल देखियो भने यो स्पेन टिम जहिले पनि स्पेनको एउटा खासियत के रहन्छ भने पोजिसन होल्ड गर्छ,
पोजिसन त अलमोस्ट छ 75% पोजिसन
पोजिसनले होल्ड गरेर नै दबाब बनाउन चाहन्छ। तर अब यहाँ चाहिँ अन्य टिमले चाहिँ के चाहन्छ भने भरिसके चाहिँ स्पेनले पोजिसन लिइराखोस्, आफ्नो पोस्टसम्म चाहिँ नआइपुगोस्, त्यसको लागि चाहिँ अहिले सबै टिमहरू तयारी भएर बस्छ।
हो। त्यही अनुसार हेर्नु अब फर्मेसन पनि राम्रो छ भनेको, किनभने सर्कल रूपमा 5जना डिफेन्डर टाइट छन् र 3जना के अरे मिडफिल्डले पनि तल झरेर खेलेको छन् र दुईवटा फरवर्ड पनि तलै बसेका छन्। अलमोस्ट अब हामीले हेर्छौँ हाफ ग्राउन्डको सेन्टर लाइन कटेर चाहिँ रामोस र पिके अगाडि आएर खेलिरहेको छ, सबै चढेर, तर त्यो पेनल्टी बक्सको भित्र चाहिँ कोहीले पनि पेनट्रेट गरेर वाल पास खेल्न सकेन स्पेनले, त्यो चाहिँ चान्स गर्न सकेन, जुन चाहिँ त्यो चाहिँ एकदम राम्रो खेल्थ्यो पहिला, किनभने पहिला स्ट्राइकरै बिना पनि 3-4 गोल हानेको हामीलाई थाहा छ 2012 युरो कपमा फाइनलमा होइन इटलीलाई हानेको छ स्ट्राइकर, जब फर्नान्डो टोरेज एकदम उत्कृष्ट फर्ममा हुँदाखेरि पनि नखेलाएको छ, हामीले देखेको छौँ।
12को युरो कपमा।
किनभने त्यो चाहिँ एकदम क्रिएटिभ मिडफिल्डहरू थिए, राम्रो थिए। जस्तै हामीले अब डेभिड सिल्भालाई हेरौँ, अब सबै म्याच हेऱ्यौँ डेभिड सिल्भाको त्यस्तो उल्लेखनीय म्याच खेल्न सकेको छैन डेभिड सिल्भाले, सबैले त्यस्तो खेल्न सकेको छैनन्।
तर पनि यति राम्रो अनुभवी आफूसँग मिडफिल्डर प्लेमेकर चाहिँ आन्द्रे इनेस्तालाई चाहिँ उनीहरूले बाहिर राखेका थिए, जसको एउटै मात्रै स्ट्राटेजी हामीले नर्मल्ली बुझ्दाखेरि पनि के थियो, अलिकति यङ र इनर्जेटिक प्लेयरहरूलाई मैदानमा उतारेर एट्याकमा पनि सम्भवतः प्लान गर्न चाहन्थे। तर इनेस्ता सबैभन्दा पछिल्लो हाफमा पसेर पनि उनी सबैभन्दा धेरै इफेक्टिभ देखिए।
पक्कै पनि अब इनेस्टाले एउटा ब्याक उयो पासमा चाहिँ राम्रो सर्ट हानेको थियो, किपरले एकदम सुन्दर ढङ्गले बचाएका थिए, त्यो देख्न सकिन्छ। इनेस्टा चाहिँ एउटा अनुभवले गर्दाखेरि, किनभने इनेस्टालाई होइन 2008 को युरो कप, 10 को वर्ल्ड कप, 12 को युरो कप जितेको अनुभव छ, त्यो अनुभव चाहिँ यहाँ युज हुन्छ, किनभने सबै स्पेनको धेरै यङ्स्टर खेलाडीहरू छ, डिफेन्सलाई छोडेर लिने भने सबै यङ्स्टर छ, त्यो कारणले त्यो अनुभव पनि राख्नुपर्ने हो। अब सायद कोचले अलिकति रसियन भन्दा पनि अब पेसले जित्न खोजेर यङ केटा यङलाई खेलाएको हुनसक्छ होइन, तर अलमोस्ट अब पुरै डोमिनेट गरेको थियो स्पेनले। रसियाले चाहिँ अब आफ्नो रणनीति अनुसार नै उनीहरूले पेनल्टीसम्म या टाइब्रेकरसम्म लाने गरेर नै खेलेको अनुसार त्यही अनुसार नै उनीहरू सक्सेस भएको भन्छु म चाहिँ।
जस्तो हिजो ट्याक्टिकल्ली रसिया त पास भन्नुपर्छ।
पक्कै पनि, किनभने कस्तो थियो भने स्पेनले त्यो गोल हुनुभन्दा अगाडिसम्म एकदम प्रेसर दिएर खेलेको थियो, राम्रो मुभमेन्ट। जब 12 मिनटमा गोल भयो, त्यो गोल भएपछि चाहिँ कस्तो भयो भने रसियालाई चाहिँ खेल्न फर्काउन लागि गोलै हान्नुपर्ने हुन्छ। स्पेन त्यहाँदेखि फेरि त्यहाँ चाहिँ अलिकति त्यहाँदेखि स्लो भयो, जुन उनीहरूको त्यो गेम स्टार्ट भएदेखि गोल हुनुभन्दा अगाडिको त्यो त्यही यसमा खेलेको भए चाहिँ अझै दुई गोल निस्किन सक्थ्यो, तर स्लाइटली स्पेन अलिकति डाउन भएको कारणले चाहिँ रसियाले त्यही मौकामा चाहिँ प्रेसर गरेर चाहिँ गोल हुन पुग्यो भनौँ न। तर फेरि त्यहाँदेखि स्पेन अलिकति उयो भयो, तर त्यही हो गेमको मुभमेन्ट भनेको।
जस्तो जस्तो धेरैजना चाहिँ अब धेरै फुटबल एक्सपर्टहरूले चाहिँ के पनि भनिरहेछन् भने यो वर्ल्ड कप स्पेसली स्पेनसँगको वर्ल्ड कपलाई लिएर जेरार्ड पिके चाहिँ त्यति धेरै उत्साहित प्लेयर थिएनन्, किनभने उनीहरूको यतिखेर चाहिँ ठिकै एउटा कन्ट्री वाइज नै एउटा आन्दोलन पनि चलिरहेछ फ्री क्याटोलोनियाको लागि। त्यो भएको कारणले गर्दाखेरि पनि
त्यो त एउटा यस्तो प्रोफेसनल खेलाडीमा त्यो त्यति खासै अब त्यसले असर गर्छ जस्तो लाग्दैन मलाई होइन। तर जहाँसम्म जब म्याच हेरिँदाखेरि हिजो होइन, जस्तै स्लाइडली अब स्पेनको दुईवटा खेलाडीले बल भेट्ने पनि दुईवटा कुद्दाखेरि चाहिँ दुइटैले छोडेको जस्तो, जस्तै पछाडि एउटा ग्लोबिनले लगेको बल पनि पिकेर रामोस ठोकिरहेको, त्यस्तो अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ देखिरहेको थियो टिममा होइन।
ऱ्यामस ठोकिरहेको।
अब सायद अब त्यो के कारणले हो होइन, तर अब धेरै चाहिँ देखिरहेको
सर ड्रेसिङ रुमको माहौल पनि हामी फिल्डमा अन the field पनि अन फिल्ड पनि देख्न सक्छौँ कतिवटा झल्कोहरू। जस्तो अर्जेन्टिनाको म्याचमा हामीले त्यो क्लासेसहरू देखिरहेको थियौँ, मिसअन्डरस्ट्यान्डिङहरू देखिरहेको थियौँ। त्यही एउटा पूर्ण एउटा
त्यो चाहिँ एकदम त्यो जितको चाहिँ बाधकै हो त्यो भन्नु चाहिँ, किनभने हामीलाई पनि हामी पनि अब खेल्नु जाँदाखेरि कहीँ खेल्नु जाँदाखेरि चाहिँ होइन अलिकति कसैको मुख न्याउरो या कसैले के गर्यो भने अलिकति साइको पर्छ र त्यो अनुसार परिणाम पनि नराम्रो आउँछ। किनभने पछि रोड्रिगेज पसेर धेरै नै पेस भएको खेलाडी होइन, त्यस्तो प्लेयरलाई चाहिँ अब गोल नभएर गर्न, किनभने रसिया त टोटल्ली डिफेन्डर छ, त्यस्तो डिफेन्ड भएको अवस्थामा त आफ्नो क्विक र एनर्जेटिक प्लेयरहरू त हाल्नुपर्छ, तर निकै लेट भइसकेको थियो।
डिफेन्डरहरू छ।
पछि रोड्रिगेज छिराएको थियो, निकै नै लेट भइसकेको थियो, किनभने ऊ पसेर एकदम जस एउटा एक दुईवटा मुभमेन्ट चाहिँ ग्राम ग्रुम गरेर बल पनि हानेका थिए होइन। त्यो बल रिवान बलमा कसैले पनि थिएन, यदि त्यहीँ डिएगो कोस्टा पनि भएको खण्डमा भेट्न सक्थे सायद। अब फरवर्डलाई निकालेर फरवर्डलाई हाल्नुपर्छ भन्ने पनि छैन, किनभने डिफेन्सलाई निकालेर फरवर्ड पनि हाल्न सकिन्छ, मिडफिल्डरलाई निकालेर फरवर्ड पनि हाल्न सकिन्छ, किनभने अलरेडी उनीहरूलाई जित चाहिन्छ।
जस्तो स्कोरको लागि त हिजो गएको देखिँदै देखिएन, किनभने जस्तो हामीले पनि अब
पक्कै पनि भने त मैले अब 25वटा एट्याक गरेको छ ओभरअल दुई घन्टाको टाइममा, तर अन टार्गेट चाहिँ जम्मा 6वटा छ, त्यही पनि इफेक्टिभ टार्गेट छैन।
जस्तो हामीले सेकेन्ड हाफको कुरा गरौँ न होइन, एक्स्ट्रा एडिसनल टाइम एक्स्ट्रा टाइमको सेकेन्ड हाफको बारेमा चर्चा गर्ने हो भने त्यहाँ पनि मेहनतै नगरेर उनीहरू पनि चाहन्छन् कि स्पेन पनि चाहिँ ड्रको लागि खेलेको जस्तो देखिरहेको थियो।
पक्कै पनि स्पेनको त त्यही गेम हो होइन, अलिकति गोल गर्ने अपर्च्युनिटीमा चाहिँ राम्रो सुन्दर वाल पासहरू गरेर चाहिँ गोल हान्दाखेरि चाहिँ राम्रो फुटबल देखिन्छ होइन। तर हिजो ओभरअल होइन, म पनि अब फ्यानहरूसँग धेरै अब हाम्रो पनि अब बास्केटबल कोर्टमा देखाउँदा 100-200 जनाको उयसमा चाहिँ हेरिन्छ, त्यो हेर्दाखेरि चाहिँ एकदम निरस बोरिङ खालको कि गेम छ, जुन चाहिँ अब अस्ति हामीले फ्रान्स र अर्जेन्टिनाको देख्यौँ होइन, एउटाले पायो भने हिट एन्ड रनमा कुद्ने होइन, तर पछि चाहिँ अब हिजो चाहिँ एकदम स्लो गेमै एकदम स्लो, किनभने स्पेनले त्यही खेल्छ, तर अलिक त्यसलाई नै छिटो क्रिएटिभ वा वाल पासहरू, वान टूहरू, थ्रु बलहरू चाहिँ खेल्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो। अब त्यो नै देख्न पाइएन हिजो
जस्तो हामीले त्यो पनि कुरा गरिरह्यौँ। अनि अर्को चाहिँ जस्तो फिल्डमा पनि स्पेन चाहिँ जहिले तहिले त्यही पासको लागि चिनिने हो।
पक्कै पनि।
अब हिजो सबैभन्दा ठुलो गल्ती पनि ज्यादा पास नै रह्यो उनीहरूको, किनभने हामीले देखेका छौँ पेनल्टी एरियाबाट पनि उनीहरू फेरि फर्केर आएका छन्।
हो त्यही त, त्यो पासलाई चाहिँ उनीहरूले होइन एउटा त्यो गइसकेपछि एउटा राम्रो एट्याक बुनेर मात्रै फेरि पर्खिँदा हुन्थ्यो नि, तर अब राम्रो एट्याक गर्ने ठाउँमा पनि उनीहरू एकदम 100% स्योर मात्रै खेल्ने भयो, त्यसले गर्दाखेरि चाहिँ गाह्रो भयो, किनभने 100% स्योर त अपोनेन्ट टिम पनि त्यहाँ हुन्छ, खेल्नै दिँदैन, त्यो कारणले चाहिँ एकदम धेरै गाह्रो भयो।
जस्तो के लाग्छ तपाईँलाई अब यहाँदेखि उता यो टिमले त लगभग लगभग आन्द्रे नेस्ताले त हिजो भनि नै सके होइन, उसको त यो लास्ट म्याच थियो, इन्टरनेसनल लास्ट म्याचको रूपमा उनी भनिसकेको छ, यो कलरमा आउँदैन।
पक्कै पक्कै पनि सायद अब होइन इन्डिया अब स्पेनको पनि अब होइन तिन चारजना अब धेरै नै भनौँ न डिफेन्स लाइन पनि अब होइन अलमोस्ट चेन्ज हुन्छ, किनभने मिडफिल्डरहरू पनि अब धेरै नै नयाँ टिम नै हुन्छ जस्तो लाग्छ म चाहिँ।
जस्तो हिजोको म्याचले लगभग लगभग एउटा पाठ सिकाएको छ स्पेनको फुटबल एसोसिएसनलाई पनि, लास्ट लास्ट मिनटमा आएर चाहिँ 24 घन्टा अगाडि चाहिँ कुनै पनि एउटा कोचलाई स्याक गर्दाखेरिको चाहिँ फायर गर्दाखेरिको त्यो
पक्कै पनि त्यो त एकदम धेरै गाह्रो हुन्छ, किनभने अब जुन अब स्पेनलाई पनि एउटा प्रमुख दावेदार हेरेको थियो जब होइन, किन धेरै अब एउटा फुटबल विशेषज्ञहरूले चाहिँ के उयो गरेको थियो भने त्यो हुनु बित्तिकै स्पेनको टिममा चाहिँ धेरै नै गाह्रो हुन्छ, किनभने म कोच भएपछि होइन मैले मेरो टिमलाई धेरै नै थाहा हुन्छ होइन, तर अब एकचोटि तपाईँलाई त्यस्तोमा दियो भने धेरै नै अननोन हुनुहुन्छ नि, किनभने सबै कुरा रेडी गरेको हुन्छ एउटाले, अब एकचोटि किनभने एउटा यो इन्डिभिजुअल एउटालाई मात्रै हेर्ने भने सजिलो हुन्छ, तर यो त टिम गेम हो, सबै सम्पूर्ण 23जना प्लेयरलाई राखेर चाहिँ टिम गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो भएको र प्रेसर भएको।
हिजो मात्रै नभएर पछिल्लो केही गेमहरू अलिकति भए पनि अनुशासित भएको छ कार्ड वाइज चाहिँ हेर्ने हो भने।
पक्कै पनि, किनभने कस्तो हुन्छ भने अब हिजो गेममा अलमोस्ट अब स्पेनले बल भेटेपछि अपोनेन्टले त धेरै खोज्न सक्दैन थियो, अब त्यस्तो अवस्थामा किनभने हामीले एउटा टफ दुइटै 50-50 गेममा चाहिँ धेरै कार्ड हामीले देख्न सक्छौँ, तर एउटाले अब बल पोजिसन 75%, अर्कोले 25 मात्रै पर्सेन्ट छ भने धेरै नै त्यसमा चाहिँ कार्डै हुँदैन, किनभने गेमै स्लो देखिन्छ होइन, त्यसले गर्दाखेरि कार्ड चाहिँ एकदम कम हुन्छ त्यसमा।
अब यहाँबाट उतापट्टि भएको स्पट किकको बारेमा कुराकानी गरौँ न। स्पट किकमा जुन हिसाबले डेभिड डिगेयालाई चाहिँ लगभग अब क्यासेलासको चाहिँ उत्तराधिकारीको रूपमा हेरिन्छ स्पेनमा,
पक्कै पनि अब यो म यो टुर्नामेन्टै भन्छु होइन, यो वर्ल्ड कप टुर्नामेन्टै अब डेभिड डिगेलाई चाहिँ अब एकदम बिर्सन लायकै टुर्नामेन्ट भयो, किनभने उसलाई चाहिँ होइन धेरै नै अब रियल म्याड्रिडले पनि अब एकदम किन्नको लागि चाहिँ धेरै नै उयो गरेको थियो र म्यान्चेस्टरले पनि अब आफ्नो प्रमुख खेलाडीको रूपमा बेचेको छैन होइन, त्यस्तो राम्रो उयो पाउँदाखेरि पनि। तैपनि यो उसको अब हामीले म्यान्चेस्टर युनाइटेडबाट प्रदर्शन हेर्ने भने धेरै नै उत्कृष्ट छ वर्ल्डमा, एकदम गनिनेमा अहिलेको कन्टेन्टमा यङमा नम्बर वानमा गोलकिपरमा आउँछन्, तर उसको चाहिँ हामीले लिग चरणदेखि अहिलेसम्म हेर्दाखेरि त्यस्तो धेरै चाहिँ हामीले देखेको छैनौँ प्रदर्शन चाहिँ उत्कृष्ट रह्यो।
जस्तो यहाँबाट चाहिँ
सायद अब त्यो चाहिँ टिमकै उत्कृष्ट प्रदर्शनमा भर पर्ने हुन्छ, त्यो पनि एउटा।
जस्तो यहाँबाट उता चाहिँ अब लगभग धेरै प्लेयरहरूलाई चाहिँ they are just a club player भनेर भनिन्छ नि, they are just a club player, क्लबको लागि मात्र खेल्छन् भन्ने जस्तै अब के तपाईँलाई के लाग्छ उनलाई पनि त्यही उपनामले बोलाउँछ?
पक्कै पनि त्यस्तो हुँदैन अब, किनभने अब होइन एउटा यस्तो हुन्छ, क्लबबाट जति खेल्नु छ एउटा आर्थिक रूपले क्लबबाट खेल्न सकिन्छ, तर देशबाट खेल्नुको मजा भनेको बेग्लै आनन्द हुन्छ, त्यो पैसाले किन्न सकिँदैन, त्यो चाहिँ हुन्छ एउटा प्लेयरमा होइन, पक्कै पनि त्यो हुनुपर्छ सबै प्लेयरमा चाहिँ होइन।
किनभने 2007 जस्तो मैले जोड्नु खोजेको कुरा के पनि हो भने जसरी चाहिँ यसपालि चाहिँ क्लबमा चाहिँ उनको 17-18 को सिजन हेर्ने हो भने चाहिँ म्यान्चेस्टर युनाइटेडलाई दोस्रो पोजिसनमा लानको लागि उनले जस्तो ठुलो भूमिका अरू कसैले खेलेनन् होला।
पक्कै पनि
तर अहिले अनि लगभग 2 हप्ताको अन्तरालमा भएको चाहिँ फेरि अर्को गेममा चाहिँ यो खालको म्याचमा उनको पर्फर्मेन्समा कमी आउनु भनेर भनेको चाहिँ फेरि कसैले एक्सपेक्ट नगरेको कुरा।
पक्कै पनि अब कस्तो हुन्छ भने एउटा क्लब गेममा राम्रो खेलेर वर्ल्ड कपमा नराम्रो खेल्नु भनेको चाहिँ त्यसले त्यो पनि एउटा होइन क्लबको लागि पनि एकदम दुःख लाग्दो कुरा हो क्या, किनभने भोलि गएर क्लबमा पनि अब दुई चारवटा म्याच त्यस्तै हो भने अब उसलाई त क्लबले होइन अर्को गोलकिपर खोज्नुपर्ने हुन्छ। त्यही कारणले जहिले पनि प्लेयरको प्रदर्शन भनेको क्लब मात्र खेल्ने होइन, देशमा सबै ठाउँ चाहिँ उसले आफ्नो बेस्ट दिनुपर्छ।
अर्को खेलको कुरा गरौँ, क्रोएसिया भर्सेस डेनमार्कको one of the toughest match भनौँ न यो चाहिँ। यहाँ कहाँ चाहिँ चुक्यो डेनमार्क? यो त लक भनौँ या के भनौँ?
लक भन्दा पनि अब यस्तो समयमा गोल भयो होइन, किनभने त्यतिखेर चाहिँ अब यो चाहिँ फर्स्ट 10 मिनट या 15 मिनट भने यस्तो हुन्छ, फर्स्ट सुरुको फर्स्ट 10 to 15 minute र लास्टको त्यो 10 to 15 minute चाहिँ एकदम जहिले पनि एकदम धैर्यता र एकदम के अरे सेन्सिटिभ भएर खेल्नुपर्ने हुन्छ, जतिखेर पनि गोल हुनसक्छ, किनभने सुरुको त्यो 15 मिनट चाहिँ प्रेसर दिन्छ, किन त्यही भएर हामीले देखाउँछौँ सेन्टरबाट चलाउने बित्तिकै लामो पास खेल्छ, किनभने अलिकति डिसब्यालेन्स हुने बित्तिकै गोल हुन्छ।
10-15।
हिजो सेम त्यस्तै भयो, दुइटै गोल।
ओभरअल क्रोएसियाको प्रदर्शन कस्तो रह्यो हिजोको म्याचमा?
पक्कै पनि अब हामीले हिजो पनि कुरा गरेको थियौँ होइन, यो चाहिँ एकदम टफेस्ट के अरे हाम्रो म्याच हुन्छ होइन भनेको त्यही अनुसार नै भएको, तर बाइचान्स अब क्रोएसियाले अलिकति हाबी हुन्छ भनेको बल पोजिसनमा त थोरै मात्रै हाबी भयो, किनभने अर्को टिममा पनि धेरै राम्रो होइन, मिडफिल्ड ब्याटलै हुन्छ भनेको।
मिडफिल्डको त हिजो ब्याटल त्योभन्दा राम्रो यदि कोही प्लेयर कोही फुटबलर छ या भनौँ फुटबलको फ्यान छ अनि त्यसपछिबाट हिजोको मिडफिल्डको डिस्प्ले हेरेन भने त सम्भवतः he doesn't deserve to be a footballer र फुटबल फ्यान।
पक्कै पक्कै पनि, किनभने हामीलाई पनि थाहा हुन्छ अब सबैले मेसी रोनाल्डो भनिन्छ होइन, अब गोल गरिरहेको छ उनीहरूले, तर अब हामी एउटा खेलाडी भएको नाताले, एउटा एक्सपर्ट भएको नाताले अब हामीले चाहिँ सबै कुरा हेर्नुपर्ने हुन्छ, किनभने अब कुन चाहिँ टिममा चाहिँ मिडफिल्ड राम्रो छ, कुन चाहिँमा डिफेन्स राम्रो छ होइन, कुन चाहिँमा अब फरवर्ड राम्रो छ, सबै हेर्नुपर्छ। अब त्यही भएर पनि हिजो अब हामीले दुईवटा वर्ल्डको सुपरस्टार मिडफिल्डहरू थिए दुइटै टिममा, त्यही कारणले पनि मिडफिल्ड ब्याटल हामीले भनेको थियौँ, किनभने त्यो मात्रै होइन अब किनभने त्यहाँ सबै खेल्ने दुई तिनजनै टप टप मिडफिल्डरहरू थिए दुइटै टिममा, त्यो कारणले गर्दा
यतिखेर त वर्ल्डको विकल्पै छैन, उनीहरू बाहेक अरू कसैले मिडफिल्डर यो हो भनेर भन्छ भने त्यो चाहिँ एकपल्ट सोच्नुपर्ने हुन्छ, पक्कै यिनीहरू पनि मिडफिल्डर हो भन्ने खालको थियो।
पक्कै
तर र पनि हिजो कुराकानी गरिरहेको थियौँ हामीले, अघि पनि आएर कुराकानी गरौँ, क्यास्परको त्यो एउटा प्यानल्टी सेभ जो चाहिँ लुका मोड्रिकको
पक्कै पनि कास्पर माइकल यस्तो स्माइकल यस्तो उत्कृष्ट खेलाडी हुनु, उसको बुबाको नाम चाहिँ हिजो उसको बुबा पनि अब बाबा पनि हेर्न आएको थिए, किनभने ऊ त जब म्यान्चेस्टर युनाइटेड एउटा पिक फर्ममा र म्यान्चेस्टर युनाइटेड युरोपमा आधिपत्य जमाएको थियो, त्यतिखेर उसकै बाबा Peter Schmeichel, I think Peter Schmeichel चाहिँ एकदम धेरै ठुलो योगदान थियो होइन, उसकै बाबाको चाहिँ एकदम ठुलो योगदान थियो।
एकदमै खुसी खुसी देखिएको थियो Peter Schmeichel.
त्यही कारणले गर्दाखेरि पनि होइन अब हामीले हेऱ्यौँ होइन, धेरै नै उत्कृष्ट गोलकिपर हुनु, किनभने लिस्टर सिटीमा खेल्छन् उनी होइन, धेरै नै उत्कृष्ट हो, किनभने लिस्टरलाई च्याम्पियन बनाउनु पनि उसले धेरै योगदान दिएको थिए योभन्दा अगाडिको 16-17मा।
जस्तो हामीले कुराकानी गरेर पिटर स्माइकलको जुन एउटा कला थियो, अहिले पनि होइन, म्यान्चेस्टर सिटीको चाहिँ युथ ट्रेनिङमा चाहिँ अझै पनि छन्। त्यसपछिबाट उनीहरूले लेसेस्टर सिटीमा चाहिँ साइन भएर 2011मा त आएको थिए, च्याम्पियन बनाए भनौँ न त्यो बेलामा त। पछि उनले यो लेसेस्टरलाई त च्याम्पियन बनाएको थियो।
पक्कै पनि यो पनि एउटा वंशानुगुण हो, किनभने अब बाउ नै त्यस्तो खतरा थियो भने छोरा अभियसली होइन उत्कृष्ट छन् र हिजो पनि म्यान the match पाए हिजो होइन, टिम हारे तापनि म्यान the match पाए।
हिजो सुभाषिसको चाहिँ पर्फर्मेन्सलाई
पक्कै पनि अब किनभने पेनल्टी हुने बित्तिकै होइन पेनल्टीको हिरो भनेको होइन हान्ने भन्दा पनि गोलकिपरको हुन्छ, किनभने छेक्न चाहिँ एकदम गाह्रो हुन्छ गोलकिपरलाई। तैपनि त्यस्तोमा चाहिँ हिजो चाहिँ हामीले दुईटै गोलकिपरको मात्रै हामीले हेर्नु पक्का भनेको ब्याटल चाहिँ पेनल्टी टाइब्रेकरमा।
हिजो हामीले त्यो विषयमा पनि कुराकानी गरेको थियौँ, मिडफिल्डरको अनि त्यसपछि रहन्छ भने गोलकिपरको रहन्छ भनेको थियौँ, त्यस्तै भएको छ। Now it's time for time check, अनि त्यसपछि फर्केर आउँदा हामी कुराकानी गर्नेछौँ आज हुने खेलको बारेमा।
BBC Minute.
BBC Minute.
89.6 FM.
BBC Minute.
This one's a sporty BBC Minute.
Hey, it's Emmanuel and James.
They call him the Egyptian King in the red half of the city. Premier League giants Liverpool have got Mohamed Salah to sign a new 5-year contract.
And listen to this, it has no release clause. That's how much they want to keep him.
Cricket is a top global trend. Pakistan playing Australia in the second T20 game of the Tri-Nations series with Zimbabwe.
Australia currently chasing 117 to win. Shoaib Malik has become the first man in history to play 100 T20 games.
A four-time winner of the Tour de France has been cleared to compete again this year. Britain's Chris Froome has had a doping case against him dropped.
In other news, a mayor in the Philippines has been shot dead by a sniper during a public ceremony. He was controversial for rounding up drug suspects and forcing them to walk through streets holding signs telling of their alleged crimes.
And Uganda is promising action against people using virtual private networks, VPNs, to get around its new tax on social media.
10:59 G.
BBC Minute.
BBC Minute.
This is the BBC.
BBC Minute.
89.6 FM.
BBC Minute.
Agon time check.
अहिले हाम्रो स्टुडियोको घडीमा बेलुकीको 5 बज्यो।
आगन टाइम चेकको साथमा
BNC Teaching Hospital and Research Center Prali, Birtamod, Jhapa. Phone number 023 542 242 545 566। वैदेशिक रोजगारको लागि भरपर्दो माध्यम खगोल ओभरसिज प्राली, बिर्तामोड। Puja's collection, Kankarbhitta road, Kali मन्दिर दक्षिणपट्टि, बिर्तामोड, झापा। फोन नम्बर 023 540 567।
This is the all-in-one radio station on AM, not FM station.
Agon FM 89.6 MHz, खोजी नयाँपनको।
Now welcome back to your own to football Mela. हामी तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छौँ अनि भन्न चाहन्छौँ सबैभन्दा पहिला thank you, thank you, thank you a lot, किनभने तपाईँहरूले जति धेरै हामीलाई कमेन्ट्सहरू गरिराख्नु भएको छ, कम्प्लिमेन्ट्सहरू दिइराख्नु भएको छ, यो सबै हाम्रो लागि प्रेरणाको स्रोत हुन्। अनि स्पेसली हामी सम्झन चाहन्छौँ रोङ गाउँपालिका, अनि सम्झन चाहन्छौँ फेरि पनि एकपटक वर्ल्डिङलाई 89.6 मेगाहर्ज आगन एफएम, त्यसै गरी footballer.com, footballer official र झापा अनलाइन टेलिभिजन युट्युबमा हेरेर बसिराख्नुभएको सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छौँ। अनि फेरि हामी चर्चालाई जोड्न चाहन्छौँ हिजोको भएको म्याचको बारेमा, तर त्योभन्दा अगाडि यहाँ हामीले चाहिँ आजको खेलको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ हामीलाई कमेन्ट गरिराख्नु भएको छ, जस्तो मोडर्न ढुङ्गेल हुनुहुन्छ, सुशील सुब्बा हुनुहुन्छ जसले चाहिँ ब्राजिल भन्नुहुँदैछ, एकजनाले मेक्सिको भन्नुहुँदैछ। यो म्याचको बारेमा कुराकानी गर्नेछौँ, तर हिजो भएको अन्तिम म्याचको बारेमा एकपटक फेरि हामी चर्चा गर्नेछौँ, जुन म्याच रहेको थियो क्रोएसिया भर्सेस डेनमार्कको। क्रोएसिया अब यहाँबाट गयो अगाडि गएर रसियासँग भेट गरेको छ, कतिको सहज हुनेछ
पक्कै पनि अब क्रोएसियाले पनि चाहेको थियो होइन स्पेनभन्दा रसिया नै आओस् भन्ने, किनभने क्रोएसियाले पनि अहिलेसम्म फाइनल पुगेको छैन।
रसिया नै आओस् भने?
उसले चाहिँ बेस्ट 1998मा थर्ड पोजिसन खेलेको छ। तर क्रोएसियाको अहिलेको एकदम सबैभन्दा क्रोएसियाको हिस्ट्रीमा सबैभन्दा उत्कृष्ट रहेको टिम भनेको यो अहिले हो 18मा, किनभने
जस्तो अर्को कुरा के पनि भन्दो रहेछ भने क्रोएसियनहरू चाहिँ हाम्रोतिर लकी 7 भने जस्तो लकी 8 भन्दो रहेछ उनीहरू चाहिँ होइन,
त्यो पनि हुनसक्छ, किनभने 98मा यिनीहरू किनभने जित्दा जित्दै 1-0को लिड थियो होइन, तैपनि अब फ्रान्ससँग लिलियम थुरामले 2 गोल हानेको, डिफेन्डरले 2 गोल हानेर जिताएको थियो।
डेभिड सुकर हो त।
त्यो म्याच मैले प्रत्यक्ष हेरेको छु होइन। अब किनभने उनीहरू त अब डेभिड सुगरले गोल्डन बुट पनि पाएका थिए त्यतिखेर। त्यही डेभिड सुगर चाहिँ अहिले क्रोएसियन फुटबलका प्रेसिडेन्ट भएका छन् होइन।
प्रेसिडेन्ट छन्,
र अहिले तर त्यो क्रोएसियन टिमलाई भन्दा पनि अहिलेको यो क्रोएसियन टिमलाई चाहिँ स्वर्णिम आफ्नो युग चाहिँ भनिएको छ, टिम भनेको छ।
सबैभन्दा राम्रो टिम मानिन्छ। अलिकति सबै
त्यही अनुसार अब अहिले यस्तो चान्सेस पनि छ होइन ग्रुप, किनभने वर्ल्ड कपको हेर्दाखेरि अब जर्मन यही ग्रुपमा पर्थ्यो, सुरुमा आउट भयो, अर्जेन्टिना पनि यही ग्रुपमा पर्थ्यो, राउन्ड उताबाट गएर आउट भयो। त्यही कारणले क्रोएसियालाई यस्तो छ, किनभने अहिले फाइनल पुग्ने धेरै चान्स छ अब क्रोएसियाको। स्पेन पक्कै पनि स्पेन हिजो हारेकोले गर्दाखेरि चाहिँ
यहाँदेखि अलिकति बाटो खुलेको छ। यो गएर पछि जस्तो हामीले हेर्ने हो भने चाहिँ यो ग्रुपले चाहिँ पछि गएर खेल्ने भनेको हाम्रो टिमहरू अलिकति कमजोर, जसरी राउन्ड अफ जस्तो ग्रुप स्टेजमा भनौँ त्यतिखेर इङ्ल्यान्ड र बेल्जियम लकी थियो, यो ग्रुपमा आइसकेपछि चाहिँ अलिकति
कहिले होइन, कहिलेकाहीँ जित्नको लागि त्यस्तो पनि हुन्छ। अब हामीले म एउटा प्रसङ्ग जोड्छु झापा 11को होइन। जब झापा 11ले होइन एन्फा कपमा निमन्त्रणा भयो, एन्फा कपमा हामी सुरुमै मनाङसँग परेको थियो र हाम्रो पोलमा चाहिँ 3 स्टार र एपिएफ थियो, जम्मा 8वटा टिम मात्रै थियो। जब हामीले मनाङलाई जित्यौँ त 2-1 भएर, उता फेरि एपिएफले 3 स्टारलाई हराइदियो। हामीलाई कस्तो सजिलो भयो, बाटो खुल्यो है। अब उतापट्टि आर्मी राम्रो पिकमा थियो, पछि आर्मी पनि सेमिफाइनलमा सङ्गटाले हराइदियो। हामीले यता एपिएफलाई जित्यौँ, उता सङ्कट आयो, हामीलाई त के अब ढुङ्गा खोज्दा त्यो त मिल्यो। सेम त्यस्तै अहिले क्रोएसियाको हकमा पनि त्यस्तै भइरहेको देखिन्छ। अब अहिलेसम्म चाहिँ सेमिफाइनलसम्म केही हदसम्म चाहिँ, किनभने रसिया पनि अब धेरै, तर अब हिजोको गेम हेर्दाखेरि अलमोस्ट अब 75 बल पोजिसनले त पक्कै पनि जित्नुपर्ने हो, किनभने रसियाले त उसको टार्गेटै किनभने डिफेन्स गरेर उयो पक्कै पनि अब क्रोएसियासँग खेल्दाखेरि त उसले त्यो रणनीति अपनाउँदैन, उसले एट्याकिङ खेल्छ होला, तर जति एट्याकिङ खेल्यो गोल खाने त्यति नै चान्सेस पनि हुन्छ।
केही हदसम्म यहाँ ओके, क्रोएसिया र डेनमार्क बीच भएको खेलको त यो रहेको थियो, यस्तो रहेको थियो नालीबेली हामीले चर्चा गऱ्यौँ। त्यसै गरी स्पेन घर गएको छ हिजोदेखि, त्यो विषयमा कुरा गऱ्यौँ। वीरेन मुक्तान लेख्नुहुन्छ, ब्रो सानो टिमलाई अलिकति डोमिनेट नगरौँ है भनेर लेख्नुहुँदैछ। हामीले कुनै पनि टिमलाई हामी त्यसो गर्दैनौँ, किनभने हामीले फुटबल बुझेका छौँ र फुटबल 90 मिनटको खेल मात्र होइन, थपिएर 120 मिनटसम्म पुग्छ अनि त्यसपछि एउटा सुटआउटसम्म जाने भएको कारणले गर्दाखेरि यहाँ जे पनि हुन्छ। अब पहिलो म्याचको कुराकानी गरौँ ब्राजिल भर्सेस मेक्सिको बारेमा।
पक्कै पनि अब सबैले अब एकदम चासोको विषयको हो, किनभने मेक्सिकोले एकदम स्टार्टै एकदम पिक राम्रो खेलेको छ भने ब्राजिलले पनि अब नर्मल खेलेको छ, जुन अब आफ्नो क्षमता छ होइन, वर्ल्ड कपको अब जित्ने दावेदार भनेको त्यो अनुसार खेलेको छैन। तर केही हदसम्म चाहिँ भनेको अब लास्ट म्याचमा चाहिँ धेरै सुधारिएको प्रदर्शन गरेको छ ब्राजिलले, त्यो चाहिँ एउटा फाइदा छ।
तर पनि पछिल्लो के फाइदा, म त्यही कुरा जोड्न चाहन्थेँ, जस्तो कि हामीले त्यही कुरामा भनिरहेको थियौँ नि, जस्तो कुनै पनि टिमले चाहिँ यदि पहिलो गेम अलिक नराम्रो खेलेर सुधार्दै गएको छ भने त्यसले जितिरहेको छ, तर पहिलो गेम राम्रो खेलेर हार्दै आएको टिमले चाहिँ राम्रो खेलेको छैन,
अस्ति भयो। तर अब जहाँसम्म लाग्छ होइन, किनभने आज मेक्सिकोलाई भन्दा ब्राजिललाई धेरै प्रेसर पनि हुन्छ, किनभने उसलाई जित्नै पर्ने प्रेसर छ भने मेक्सिकोलाई चाहिँ अब अन्डर डगको रूपमा चाहिँ लिन सकिन्छ, किनभने अहिलेसम्म अब यिनीहरूको वर्ल्ड कपमा पनि चारचोटि भेटेको छ, मेक्सिकोले अहिलेसम्म जितेको छैन होइन।
प्रेसर चाहिँ छ।
वर्ल्ड कपको भेटमा चाहिँ यिनीहरूलाई भनेपछि तिनवटा ब्राजिलले जितेको छ र एउटा ड्र भएको छ, त्यो पनि एउटा इतिहास चाहिँ छ होइन। तर इतिहासभन्दा पनि अहिले वर्तमानको फर्मले नै अब धेरै कुरा गर्छ, किनभने त्यो त हामीले हिजो पनि देख्यौँ। हिजोको इतिहासमा पनि त होइन स्पेनलाई हराउन सकेको थिएन नि त रसियाले।
तर जतिखेर ब्राजिलले मेक्सिकोलाई हराएको छ गोल अन्तर अलिक धेरै देखिन्छ, 4-0, 5-0, 3-0 यस्तो यस्तो अन्तर देखिएको छ होइन। तर पछिल्लो क्रममा आएर चाहिँ अलिकति भए पनि केही सम्हालिएको छ। ब्राजिल भर्सेस मेक्सिको 2014मा एउटा भेट भएको थियो जहाँ चाहिँ
फेरि अब यिनीहरूको त अब कस्तो छ भने सबैभन्दा धेरै भेट भएको छ, जम्मा 40 चोटि भेट भएको छ। 40 चोटिमा 10 चोटि मेक्सिकोले जितेको छ, 7 चोटि बराबर छ भने 23 चोटि ब्राजिलले जितेको छ।
10चोटि त मेक्सिकोले जितेको छ, ब्राजिलले जितेको छ।
अब वर्ल्ड कपमा चाहिँ 4 चोटि भेट भएको छ होइन, अब त्यसमा 3 चोटि ब्राजिलले जितेको छ भने 1 चोटि ड्र भएको छ। तर अब त्यो हामीलाई अवधारणा हुँदैन क्या अहिले। अब केही हदसम्म त्यो हुन्छ भने पनि, तर अहिले चाहिँ के हुन्छ भने अहिलेको टिमको प्रदर्शनको को फर्ममा छ त्यही अनुसार नै रिजल्ट हुने हुन्छ।
जस्तो अहिलेको फर्मलाई हेर्दाखेरि भनेको अलिकति ब्राजिल हाबी देखिन्छ पछिल्लो खेललाई हेर्ने भने।
पछिल्लो खेललाई हेर्दा चाहिँ अब अलिकति स्टारडम हेर्दाखेरि नै ब्राजिल थोरै हाबी देखिन्छ, तर त्यस्तो पक्कै पनि हुँदैन, किनभने एकदम यो कम्पिटेटिभ म्याच हुन्छ, त्यति सजिलो हुँदैन अब ब्राजिलले जित्न पनि होइन मेक्सिकोलाई, किनभने मेक्सिको पनि एउटा राम्रो छ र ब्राजिलसँग पक्कै, किनभने धेरै नै ब्राजिलको क्षमता थाहा छ उसलाई, किनभने धेरै अब होइन के अरे कोपा अमेरिकादेखि जुनै पनि टुर्नामेन्ट चाहिँ उसले कोपा अमेरिकामा गएर धेरै खेलिरहेको हुन्छ र त्यति 40वटा म्याच भनेको अब हामीले वर्ल्ड कपमा हेऱ्यौँ नि, कसैले कुनै कुनै अपोनेन्ट त भेटै भएको छैन, तर यो 40वटा म्याच भनेको त धेरै नै अननोन हो। ब्राजिलको अब विक पोइन्ट के हो मेक्सिकोलाई राम्ररी थाहा छ र ब्राजिललाई पनि थाहा छ मजाले, त्यही कारणले धेरै नै कम्पिटेटिभ म्याच हुन्छ।
जस्तो आजको म्याचलाई हेर्ने हो भने लाइनअपलाई पनि विचार गर्ने हो भने आज ब्राजिलले आफ्नो बेस्ट 11 र मेक्सिकोले पनि बेस्ट 11 उतार्छ।
पक्कै पनि दिनुपर्ने छ, किनभने ब्राजिलले होइन अब जुन अब 2014को वर्ल्ड कप आफ्नै होम ग्राउन्डमा भएको थियो, जित्ने लक्ष्य साथ उत्रेको थियो, तर अब त्यो जित्न सकेन होइन, सेमी फाइनलमा हार्यो। भनेपछि अहिले यो एउटा अपर्च्युनिटी छ उसलाई जित्नको लागि।
जस्तो
तर त्यो अपर्च्युनिटी जित्नको लागि अब सुरुमै होइन प्री क्वार्टरमै एकदम मेक्सिको जस्तो एकदम कडा टिम छ, किनभने ब्राजिललाई बरु अरू टिम त्यति गाह्रो हुँदैन थियो होला युरोपको होइन, तर मेक्सिको धेरै नै गाह्रो हुन्छ, किनभने नोन उयो टिम हो एउटा, उसले बुझेको टिम हो क्या।
त्यति मात्र नभएर आज दोस सान्तोसलाई खेलाएको खण्डमा चाहिँ यहाँ अझ दबाब
पक्कै पनि अब खेलाउँदैनन् मेरो विचारमा चाहिँ, किनभने होइन उसले जुन रेगुलर स्टार्ट गरेको छ होइन, रेगुलर स्टार्ट गर्दा रिजल्ट राम्रो आइरहेछ, त्यो रेगुलर स्टार्टलाई नै चान्सेस दिन्छन्, किनभने त्यो तिनटै उयसले राम्रो खेलिरहेछ, हर्नान्डेज होइन, भेला, लगानोले एकदम उत्कृष्ट खेलिरहेछन्।
होइन। मैले भन्नु कारण चाहिँ के पनि हो भने जसरी अब योभन्दा अगाडिको म्याचमा जतिखेर चाहिँ स्कोर गरेको छ त्यतिखेर दोस सान्तोसको कतै न कतै उनी छन् यो टिममा, त्यो
पक्कै पक्कै पनि, किनभने होइन अब हामीले पनि थाहा छ नि डस सान्तोस त्यतिखेर फर्ममा हुँदाखेरि त उनी पनि बार्सिलोनाबाट खेलेको थिए नि, तर अहिले त उनी बार्सिलोनाबाट खेल्दैनन्।
बार्सिलोनाबाट।
त्यो फर्म चाहिँ चाहिएको छ क्या अहिले कुनै जुनै टिमलाई पनि त्यो फर्म चाहिँ चाहिन्छ क्या, जो चाहिँ फर्ममा छ त्यसलाई नै खेलाउने गर्छन् कोचले।
जस्तो यो म्याचमा स्कोर के देख्नु भएको छ, कसको पक्षमा जान्छ?
पक्कै पनि अब म अब थोरै स्टारडमहरू र अहिले गेमको हेर्दाखेरि होइन सबै कुरा हेर्दाखेरि चाहिँ थोरै मात्रै अब ब्राजिल अलिकति अगाडि 1-0 या 2-0 ब्राजिल होइन, तर त्यति सजिलो चाहिँ हुँदैन यो म्याच चाहिँ, धेरै भाइटल हुन्छ।
जस्तो फेरि अर्को कुरा के पनि छ भने यो मेक्सिको भन्ने टिम चाहिँ जतिखेर चाहिँ अलिकति पेससँग खेल्ने टिमसँग अझ राम्रो खेलिरहेको छ,
पक्कै पनि, किनभने मेक्सिको पनि पेसमै खेल्छ, किनभने उसलाई ल्याटिन अमेरिकी शैलीमा उसले फुटबल खेलिरहेको हुन्छ होइन, ल्याटिन अमेरिकी शैली नै खेल्छ। उत्तर अमेरिकाको फुटबल भए पनि उसले ल्याटिन अमेरिकी फुटबल खेलिन्छ, धेरै नै अब ल्याटिन अमेरिकाको क्लबहरूबाट नि खेल्छन् खेलाडीहरू।
क्लबहरूमा खेलिरहेको प्लेयरहरू छन्।
र यिनीहरूको लास्ट वर्ल्ड कपमा ब्राजिल वर्ल्ड कपमा पनि यिनीहरू एउटै ग्रुपमा थिए, त्यतिखेर पनि 0-0 ड्र भएको थियो म्याच।
र अब हेरिरहँदाखेरि यसरी हेरिरहँदाखेरि चाहिँ हामीले जसरी एउटा आकलन गरेको छौँ नि ब्राजिलको लागि चाहिँ स्टारडमको हिसाबले चाहिँ अलिकति सहज हुन्छ कि भन्ने, तर
पक्कै पनि अब उनीहरूको ब्राजिलको लागि पनि के छ भने होइन, अब नेमार चोटबाट मुक्त हुँदै अलिकति भए पनि फिटमा आएको छन् भनेर सुन्नमा आएको छ, त्यो चाहिँ एउटा राम्रो छ, किनभने नेमारले दुईवटा फर्स्ट म्याच के अरे स्विजरल्यान्ड र कोस्टारिकासँग त्यति उत्कृष्ट खेलेनन् भने सेकेन्ड म्याच यो सर्बियासँग लास्ट म्याच चाहिँ अलिकति सुधारेको, जुन चाहिँ अब हामीले पिएसजीमा खेलेको देख्यौँ त्यही झल्को चाहिँ अलिकति देखेको, त्यो चाहिँ एउटा ब्राजिलको लागि राम्रो पक्ष हो भने जस्तै आज मार्सेलो हुँदैनन् होइन, त्यो पनि एउटा उयो हो, किनभने अब तैपनि अब फिलिपे लुइस छन् मार्सेलोकै आधारमा होइन, एउटा ब्राजिलमा चाहिँ अलिकति धेरै बेन्चमा पनि अब धेरै राम्रो खेलाडी भएको कारणले गर्दाखेरि अब त्यस्तो गाह्रो भएको छ।
स्विजरल्यान्ड सर्बियासँगको म्याच चाहिँ अलिक धेरै राम्रो प्लेयरहरू छन्।
जब तिनवटा प्लेयर त इन्जोर भएर रेस्टमै छन्, अब फर्स्ट म्याचमै डानिलो सम्भवतः आज आउँछन् तर खेल्दैनन्, स्टार्ट गर्दैनन्, डानिलो कमब्याक भइसक्यो।
जस्तो अब यो म्याचहरू हेरिरहँदाखेरि चाहिँ अब आजको हामी जुन एउटा कुरा गरिरहेको छौँ ब्राजिलको अघिल्लो म्याच अनि त्यसपछि मेक्सिको अघिल्लो म्याचहरू हेरिरहँदाखेरि चाहिँ र अडियन्सहरूको तपाईँ त प्रत्यक्ष रूपमा फ्यानहरूसँग पनि नजिक भएर उहाँहरूसँग सल्लाह गर्नुहुन्छ कोही बेला होइन, हेर्नुहुन्छ अर्जुन घिमिरेले यहाँनिर ब्राजिलले आरामले जित्छ भनेर भन्नुहुँदैछ। बजारको रियाक्ट कुरा गरौँ होइन, मेक्सिकोले जितोस् भन्ने चाहना राख्ने कति छन् र ब्राजिलले हारोस् भन्ने चाहना कति रहेका छन्? किनभने मेक्सिको फेभरमा
होइन, आज त बराबरै हुन्छ र अझै मेक्सिको धेरै चाहिँ हुन्छन्, किनभने म के चाहिँ अब फ्याक्ट फ्यानहरूको गर्छु भने जति पनि अब होइन एउटा भाइटल टिम लिने मान्छे चाहिँ त्यो भाइटल टिमको अपोनेन्ट हुन्छ र आफ्नो अपोनेन्ट टिम हारिसकेपछि पक्कै पनि अब
सहजता खोज्छ नि अगाडि गएर
ब्राजिलको सपोर्टरले अर्जेन्टिनाको म्याच फ्रान्ससँग पर्दै फ्रान्सलाई डेफिनेटली सपोर्ट गर्छ।
सपोर्ट गर्छ।
हो त्यस्तै आज ब्राजिलको उयो हुँदाखेरि मेक्सिकोलाई अर्जेन्टिनाको सपोर्टले गर्छ, त्यो कारणले धेरै सपोर्ट चाहिँ मेक्सिको हुन्छ।
फेरि कस्तो पनि भइरहेको छ भने नेपालको फेभरेट फेभरेट टिमहरू यतिखेर बाहिरिसकेको अवस्थामा अब ब्राजिल मात्र एउटा बसेको छ,
पक्कै पनि अब ब्राजिल छ होइन, अनि अलिकति फ्रान्स पनि छ, किनभने फ्रान्स पनि दावेदार थियो।
फ्रान्समा अलिकति छ।
अनि अब अहिले चाहिँ अब बेल्जियमलाई पनि हेरिँदैछ, बेल्जियम र इङ्ल्यान्डलाई पनि अब, तर उनीहरू चाहिँ अब आजभन्दा पनि अब त्यस्तो
इङ्ल्यान्डको टिम त डेभिड बेकमले छोडेर गइसकेपछि बाहिर गएको थिए, घर फर्केर आउँदैछन् फ्यानहरू भनौँ न एक दुईजना।
तैपनि होइन, तैपनि इङ्ल्यान्ड टिम जहिले पनि त्यस्तो हुन्छ होइन, त्यस्तो वर्ल्ड कपको लागि चाहिँ एकदम दावेदार टिम चाहिँ हुँदैन, तर वर्ल्ड कपमा जहिले पनि टफ फाइट दिने टिम नै हुन्छ होइन, त्यस्तो विनिङको लागि चाहिँ हेरिँदैन। तर पनि अब जहिले पनि इङ्ल्यान्डमा चाहिँ धेरै लिग राम्रो भएको कारणले गर्दाखेरि चाहिँ धेरै धेरै नयाँ नयाँ प्लेयरहरू चाहिँ आइरहन्छन् क्या, एउटै प्लेयरले धेरै लामो समय चाहिँ खेल्दैनन् इङ्ल्यान्डमा।
ओके, ब्राजिल भर्सेस यो म्याचमा man of the match
Obviously म नेमारै भन्छु।
जस्तो नेमारलाई भन्नुहुन्छ, जस्तो हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यो नेमारको पक्षमा अलिकति ज्यादा भोट आउने गर्दछ। जहिले पनि मान्छेले के भन्छ भने चाहिँ या ब्राजिल रोज्नुको मेन रिजन चाहिँ नेमार हो होइन, कम्ती मात्रामा यस्तो फ्यानहरू छन् जसले चाहिँ अरू रोज्ने गर्दछन्।
अब यो फ्यानकै कुरा गर्नु, फ्यान अब होइन यस्तो फुटबल बुझेको फ्यान चाहिँ या देशलाई सपोर्ट गर्ने फ्यान चाहिँ नेमार ल आफ्नो कन्ट्री छोडेर स्पेनमै सिटिजन भएर स्पेनसँगै खेल्न गयो भने पक्का फ्यान ब्राजिलको ब्राजिललाई सपोर्ट गर्छ।
ब्राजिललाई फ्रेन्ड
तर धेरै अहिले चाहिँ मैले कस्तो फ्यान देखेँ भने देशको फ्यान भन्दा पनि प्लेयर, पर्सनल प्लेयरको फ्यान देखेँ। जस्तै अब आज मैले अब पोर्चुगलको त्यस्तो सपोर्ट देखेको थिइनँ, तर अहिले आएर चाहिँ रोनाल्डोले गर्दा धेरै पोर्चुगल छ। भोलि गएर रोनाल्डो चाहिँ इटलीबाट खेल्न थाल्यो भने पक्कै पनि त्यो सपोर्टर चाहिँ इटलीको सपोर्टर हुनेछ।
इटालीमै जानेछन्।
तर अब धेरै फ्यान बुझ्ने, फुटबल बुझ्ने फ्यान चाहिँ पक्का आफ्नो देशको फ्यान नै उयो गर्छन्।
रञ्जितजी के लेख्नुहुन्छ भने मेरो बाजी छ मेक्सिकोले जित्नुपर्छ, एक गोल मात्र मेक्सिकोले हान्यो भने दामी हुन्छ भनेर लेख्नुहुँदैछ।
अब त्यो भन्दा पनि अब हाम्रै अब झापा 11को भाइ हेमन्त थापा मगरले होइन, दाइ ब्राजिलले धोबी खान्छ भन्दैछ होइन। अब सायद अब यो चाहिँ एउटा रमाइलो उयो नै हो होइन, उसले मनले नभने तापनि होइन,
जिस्काउनुको लागि हुन्छ नि, किनभने सबलाई थाहा छ प्रवेश कटवाल भनेको ब्राजिलको सबैभन्दा ठुलो फ्यान हो, यदि झापामा अर्को भेटिँदैन जस्तो छ होइन।
पक्कै पनि।
अनि त्यो भएको कारणले गर्दा पनि हुनसक्छ। Let's talk about another match and next match is very vital.
किनभने होइन, मैले नेमार चाहिँ किनभने होइन, अब यदि उसले खेलेको खण्डमा पक्कै पनि डेफिनेटली नेमार उत्कृष्ट प्लेयर हो र पक्कै पनि नेमारलाई, किनभने हामीले चाहिँ अब अगाडि नै देखेको छौँ नेमारले खेलेको, अब मेक्सिकोलाई पनि थाहा छ, किनभने मेक्सिकोले क्याप्टेनले त रेफ्रीले आह्वान पनि गरिसके अब नेमारको डाइभिङको बारेमा होइन। अब धेरै नै अब त्यो पनि छ, किन त्यो चाहिँ मलाई पनि अब म नेमारको एउटा ब्राजिलको नेमारको फ्यान भए पनि त्यो चाहिँ मलाई मन पर्दैन, किनभने धेरै बल लिएर चाहिँ उसले इरिटेट गर्छ डिफेन्डर, त्यो चाहिँ मलाई मन पर्दैन, किनभने त्योबाट इन्जोर हुने चान्स हुन्छ। किनभने प्रत्येक अपोनेन्टलाई इरिटेट गर्नु भनेको चाहिँ त्यो नराम्रो हो। अब कार्ड खुवाउनको लागि त राम्रो हो, तर त्यो चाहिँ नराम्रो हो क्या मेरो लागि पक्कै पनि
जस्तो अलिकति डोमिनेट गर्दाखेरि चाहिँ फाउलहरूको चान्सेस, किनभने एउटा टेम्परामेन्ट कतिपयसँग रहन्छ,
होइन। त्यो एउटा कार्ड खुवाउने पनि उयो रणनीति पनि हो होइन, तर मलाई चाहिँ त्यो मन पर्दैन
रणनीति पनि हुन्छ। यस्तो हुन्छ नि, एउटा मान्छे चाहिँ कलात्मक रूपमा फुटबल खेलिरहने मान्छेले चाहिँ त्यस्तो खालको गेमहरू प्रायः चाहिँ।
प्रायः होइन, प्रायः त्यस्तो थोरै मात्रामा त्यस्तो हुन्छ होइन। अब धेरै नै अब अलिकति एक्टिङ गर्ने पनि हो होइन। अब म ब्राजिलको फ्यान भयो भने नेमारले धेरै नै गर्छ, किनभने मैले नै म एउटा ब्राजिलको फ्यान भएर पनि अब अस्ति फर्स्ट म्याच हेर्दाखेरि त नेमारलाई खेलाएन भने नै अब धेरै राम्रो हुन्छ जस्तो, तर पछि सर्बियासँगको म्याच हेरेर चाहिँ धेरै इम्पोर्टेन्ट, किनभने मैले पिएसजीसँग रियल म्याड्रिडको म्याच हेरेको छु, धेरै नै इफेक्ट हुन्छ। उसले चाहिँ धेरै नै डिफेन्सहरूलाई चाहिँ होइन अपोनेन्ट टिमलाई चाहिँ उयो गर्छ बलसँग, तर ऊ फिट भएर त्यही अनुसार खेल्यो भने, तर फिट भएन भने चाहिँ एकदम 10 जना र 11 जना खेले जस्तो हुन्छ। त्यसो फेरि
Okay, Belgium versus Japan, Blue Samurai versus Dark Horse Belgium.
पक्कै पनि म बेल्जियम नै भन्छु होइन, किनभने अहिलेको फर्म हेर्दाखेरि बेल्जियम सबैभन्दा क्रोएसिया भन्दा पनि उत्कृष्ट फर्ममा छ र उत्कृष्ट लयमा भएको आफ्नो यो देशकै भनौँ न यो इतिहासमै स्वर्णिम युगमा र स्वर्णिम युग भएको देश चाहिँ बेल्जियम हो।
जस्तो अब हामीले यो बेल्जियमको स्क्वाड लिस्ट पढ्दै गयौँ भने चाहिँ आँखा चिम्लेर पनि भन्न सक्छ, यो यो क्लबबाट खेल्छ, त्यो त्यो क्लबबाट खेल्छ भनेर
पक्कै पनि त्यो मात्रै होइन, बेल्जियमले अस्ति इङ्ल्यान्डसँग खेल्दाखेरि 9 जना आफ्नो रेगुलर प्लेयर चाहिँ बेन्चमा राखेर खेलेको थियो, त्यो पनि जितेको थियो इङ्ल्यान्डलाई, तर इङ्ल्यान्डले पनि 8 जना राखेको थियो।
बेन्चमा राखिदियो, जितेको छ।
तैपनि त्यति धेरै उयो हुनु भनेको त धेरै नै राम्रो हो नि त, किनभने प्लेयरको कुनै त्यही प्लेयरले यदि सब्स्टिट्युट प्लेयरले चाहिँ खेल्ने हो भने अर्को ग्रुपमा पनि राम्रो फाइट दिन्थ्यो।
ओके, दलेन ओझा लेख्नुहुन्छ, दलेन ओझा म चाहिँ जिदानेलाई 2002मा देखिदेखि फ्रान्सको फ्यान है भनेर लेख्नुहुन्छ। अनि अर्को साथी के लेख्नुहुन्छ भने यहाँ ब्राजिलले जित्छ 100%, हुन त मेक्सिको पनि त्यति कमजोर छैन, बट ब्राजिलमा धेरै अनुभवी खेलाडीहरू छन्, सो जित्छ। हामीले अनुभवको बारेमा चर्चा गरिसकेका छौँ। र ब्लू सामुराई भर्सेस बेल्जियम त एउटा मनोवैज्ञानिक भनौँ या त्यो एउटा भावनात्मक कुराले चाहिँ एसियन कन्ट्री भएको कारणले गर्दाखेरि तपाईँ अलिकति भए पनि झुकाव राख्नुहुन्छ कि हुन्न जापानमा?
होइन, झुकाव त राख्छु म जापानै होइन जित्यो, किनभने म अस्ति जापान नकआउट चरणमा आउँदा पनि म धेरै खुसी भएँ, किनभने एसियन होइन कस्तो कनेक्ट हुन्छ भने एसिया अब हामी जाँदाखेरि होइन, अब हामी नेपाल जाँदछौँ, त्यहाँदेखि जान्ने भनेको एसिया हो, त्यहाँदेखि मात्रै हामीले अर्को हेर्ने हो क्या।
एसिया हो
जस्तै अहिले अब हामीले झापा हेर्छौँ नि, झापा पछाडि चाहिँ अब नेपाल हेर्छौँ होइन, त्यही हो क्या हो। त्यस्तै गरेर जापान हेरिन्छ। तर अब अलमोस्ट अब एउटा एक्सपर्ट भएको नाताले होइन मैले जापानले जित्छ भन्न चाहिँ मिल्दैन, किनभने सबै गेम हेरेँ फ्यान हुनु, तर होइन फ्यान यस्तो हुन्छ, फ्यानले त अब जित्छ भनिन्छ होइन, तर एउटा एक्सपर्टले चाहिँ कसले जित्छ भनेर नै एक्सप्लेन गर्नुपर्ने हुन्छ धेरै कुरा चाहिँ
होइन, फ्यान हुनु आफ्नो ठाउँमा छ, तर केवल निरोला लेख्नुहुन्छ ब्राजिलले हारेको हेर्नु मन छ भनेर लेख्नुहुन्छ। होइन, सबैलाई प्रायः ब्राजिलले हारेको हेर्नु मन छ, किनभने धेरै फ्यानहरूको चाहिँ आफ्नो टिम गइसकेको छ।
होइन। कति होइन त्यो पनि हो। र कतिको चाहिँ कस्तो हुन्छ भने कस्तो चाहिँ हुन्छ भने एउटा नयाँ टिम आओस्, कतिलाई चाहिँ एउटा टिमलाई जिता जिता बरु नयाँ टिम आओस् भन्ने पनि हुन्छ, त्यो पनि एउटा राम्रो हो।
सो आज बेल्जियमको तर्फबाट सबैभन्दा राम्रो प्लेयर, यदि प्लेयर टु पिक भनेर भने कसलाई?
म त अनेस्टली हजारलाई नै भन्छु क्याप्टेन। तर आज चाहिँ होइन बेल्जियमको पनि अब अलिकति बोइटा नखेल्नेबाट विशेष कम्पनीले खेल्ने कुरा छ होइन। अब डेरिक बोइटा चाहिँ नखेल्ने भन्ने चाहिँ न्युज आएको छ, थोरै इन्जर भएकोले गर्दाखेरि। तैपनि अब बेल्जियम टिममा भिसेन्ट कम्पनी जुन सिटीका क्याप्टेन हुन्, उनी पनि बेन्चमा पर्ने भनेपछि अब एकदम स्ट्रङ छ लाइनअपहरू होइन। मेरोन फ्यालोनीहरू धेरै नै अब होइन प्लेयरहरू चाहिँ बेन्चमा छन्।
जस्तो केभिन डिब्रुइनले जुन हिसाबको पर्फर्मेन्स गरिरहेका छन्, यहाँ की रोल जसरी निभाइरहेका छन्, त्यो तारिफ गर्नुपर्ने हुन्छ।
पक्कै पनि कस्तो कस्तो हुन्छ भन्नाले अब होइन केभिन डिब्रुइन अब टिमको लागि खेल्छन्, मैले भने त ब्राजिलको कोटिनो पनि टिमको लागि खेल्छन्, नेमार हजारहरू भनेको चाहिँ अलिकति एक्स्ट्रा अर्डिनरी तरिकाले खेल्छन्। त्यो चाहिँ एउटा म्यान the म्याचको अब जित्दाखेरि गोल गरेर चाहिँ प्लस पोइन्ट हो, त्यो चाहिँ म्यान the म्याचको लागि चाहिँ अलिकति भए पनि प्लस पोइन्ट हुन्छ त्यसले चाहिँ।
जस्तो रोमेलो लुकाकु भयो, इडन हजार्डको कुरा गरौँ, जनुजाईको कुरा गरौँ, बेत्सोईको कुरा गरौँ, यी प्लेयरहरू त यतिखेर त पिक फर्ममा छन् क्लबदेखि नै यता।
पक्कै पनि अब अस्ति अलमोस्ट अब के अरे सबैलाई रेस्ट दिएर झन् राम्रो रिफ्रेस पनि भएको छन्, त्यसले गर्दाखेरि पनि अब बेल्जियम चाहिँ अब धेरै नै चान्सेस भन्नाले धेरै राम्रो छ फर्ममा कि अब।
सो जापानको बारेमा पनि कुराकानी गरौँ।
तर जापान पनि अब यस्तो टिम हो होइन जोसँग पनि फाइट गर्ने टिम हो, किनभने अस्तिदेखि अब हामीले जापानको चाहिँ तारिफ गर्दै आएको छौँ होइन, एसियाको चाहिँ पावर हाउस अहिले जापान भनिँदै आएको छ। किनभने कोरियाले धेरै खेले तापनि होइन, इरानहरू पहिला भए तापनि अहिले चाहिँ जापान चाहिँ धेरै पावर छ, किनभने अब यसले फुटबलमा चाहिँ धेरै नै अब लगानी गरेको छ फुटबलमा, त्यही लगानीको फल चाहिँ अहिले जापानले चाहिँ एसियामा चाहिँ आइरहेको छ किन नकआउट चरणमा पुग्न।
तर त्यो पछाडि पनि अब हामीले जापानको अहिले स्क्वाड लिस्ट हेर्ने हो भने चाहिँ 20+ प्लेयरहरू नै ज्यादा, 25+ भनौँ न, 20 पनि नभनौँ, 25+ प्लेयरहरू ज्यादा देख्छौँ। अनि यसो हेरिरहँदाखेरि चाहिँ यहाँसम्म आउनुको लागि जापानले प्लेयरहरू बिचमा चाहिँ ज्यादा कम्पिटिसन छ कि?
पक्कै पनि त्यो हो, त्यो कम्पिटिसन पनि हो। तर जापान कस्तो हुन्छ भने कुनै कोचको जस्तो यो 26 25 भनेको एकदम म्याच्योर प्लेयर हो, वर्ल्ड कप खेल्नको लागि पक्का प्लेयर हो। थोरै मात्र त्यस्तो प्लेयर हुन्छ जस्तै अब हामीले एम्बापे देख्यौँ होइन, थोरै मात्र त्यस्तो एक दुईजना मात्र, जस्तै ब्राजिलका मोटे रोनाल्डो पनि त्यस्तो देखियो, यङ उमेरमै आएको, थोरै मात्र त्यस्तो उमेरमा आउँछ।
केलियन एम्बापे।
तर धेरै भनेको यो एउटा यस्तो बिग टुर्नामेन्ट खेल्नको लागि चाहिँ म्याच्योर प्लेयर नै मेरो लागि चाहिँ होइन अलिकति म पर्फेक्ट मान्छु।
ओके, अर्जुन चाम्बा लेख्नुहुन्छ बेल्जियम भर्सेस जापान, बेल्जियमले जित्छ बट मेरो सपोर्ट जापानलाई हुन्छ भनेर लेख्नुहुन्छ,
पक्कै नै उहाँ अब एकदम धेरै फुटबलको फ्यान हुनुहुन्छ होइन, अब पर्सनल अब झापा 11 3 स्टारमा पनि धेरै सपोर्ट गरिरहेको हुन्छ। मैले झापा 11को पोस्टमा पनि अब धेरै नै उहाँलाई एकदम फुटबलप्रति धेरै नै क्रेजी हुनुहुन्छ र एकदम डाइहार्ड फुटबलको चाहिँ फ्यान हुनुहुन्छ उहाँ। अब कुनै देशको भन्दा पनि फुटबलको चाहिँ धेरै फ्यान हुनुहुन्छ।
फ्यान हुनुहुन्छ। ओके, सिन्जी कागावा र कोसुके होन्डाको बारेमा चर्चा गरौँ। यी दुईटा प्लेयरहरू यतिखेर चाहिँ पिल्लरको रूपमा खटिरहेका छन्। होन्डा त यस्तो सुपर सब हुन् जो पसिसकेपछि चान्स क्रिएट गर्छन् या गोल गर्छन् भन्ने नै मान्यता राख्छ।
पक्कै त्यो कारणले गर्दाखेरि नै होन्डालाई चाहिँ अब रेगुलर नखेले पनि पछि सेकेन्ड हाफ पछाडि चाहिँ पक्कै पनि खेलिन्छ, किनभने उसको किरहरू एउटा यस्तो हुन्छ प्लेयरको, किनभने आफ्नो अलिकति एउटा पिक फर्मदेखि अलिकति अगाडि गइसकेपछि एउटा प्लेयरको सर्टेन टाइम हुन्छ खेल्ने टाइम, जस्तै उसले फुल खेल्यो भने गाह्रो हुन्छ उसलाई खेल्न, तर 20 देखि 30 मिनट खेल्यो भने चाहिँ एकदम धुम मचाइदिन्छन् हो।
धुम मचाउने प्लेयर।
त्यही कारणले गर्दाखेरि पनि उसलाई त्यही अनुसार हालेको। तर आज अब अस्ति पनि अब अलिकति जापानले रेस्ट दिएको थियो उनीहरूको रेगुलर क्याप्टन असिबीहरूलाई, भनेपछि आज चाहिँ अब खेल्नेछन् उनीहरू सबै होइन। त्यो कारणले गर्दा पनि अब मनोबल उच्च हुन्छ, किनभने म चाहिँ अब जापानको पिलरको रूपमा चाहिँ क्याप्टन कुल हसिबीलाई नै लिन्छु क्याप्टन होइन, किनभने उसको त्यो टचहरू खेल्ने साह्रै मलाई मनपर्छ, किनभने उसले धेरै बल राख्दैन, उसले वान टच डोज गरेर टिमलाई सेपमा राखेर खेल्छ।
जस्तो ओकाजाकीको कुरा गरौँ, ओकाजाकीले चाहिँ लगभग लगभग उसको क्लबबाट खेल्दाखेरि भिन्सेन्ट कम्पनीलाई काफी दुःख दिएका छन्,
पक्कै पनि आज खेल्ने चान्सेस छ ओकाजाकी, किनभने उनी स्ट्रङ छ र उसलाई धेरै लिगहरू खेलेको र यो अपोनेन्ट टिम्सहरूसँग खेलेको फाइदा पनि छ, त्यसले गर्दाखेरि उसलाई धेरै नै थाहा हुन्छ होइन कसरी खेल्नुपर्छ भन्ने।
फाइदा पनि छ।
त्यही कारणले आज सेन्टर फरवर्ड ओकाजाकीले खेल्न सक्ने सम्भावना पनि छ।
जस्तो यदि त्यो खेलेको खण्डमा ओकाजाकीको लागि एउटा अवसर हुनेछ भने जापानको लागि पनि एउटा हाम्रो एक्सपिरियन्स हतियार चाहिँ उनीहरूले फिल्डमा उतार्नेछ।
पक्कै पनि कस्तो भन्नाले अब जापान अब होइन बेल्जियम एउटा यस्तो हुन्छ, हामीले भन्दा पनि धेरै स्टडी चाहिँ जापानले बेल्जियमको बारेमा गरेको हुन्छ र बेल्जियमसँग एउटा खेल्ने प्लानिङ पनि कोचले त्यही अनुसार बनाएको हुन्छ। सायद होइन अलिकति एट्याकिङ भन्दा पनि डिफेन्सिभ रणनीति लिएर नै बनाएको हुनसक्छ जापानले, किनभने उनीहरूको अब एग्रेसिभ सबै कुराले अब धेरै नै अलिकति प्लेयर स्टारडम हेर्दा पनि धेरै माथि छन्। तर पक्कै पनि अब जतिसुकै स्टारडम भए पनि अब एउटा नकआउट चरणमा गइसकेको टिमलाई हराउन धेरै नै गाह्रो हुन्छ।
सो पोसिबल फर्मेसन के हुनसक्छ? अलिकति पोसिबल बोकेको फर्मेसन जापान
पक्कै जापानको त्यही 4-2-3-1 नै खेल्नेछन्
एलोन स्ट्राइकर छोड्नेछ आज पनि, जस्तो बेल्जियमले,
पक्कै पनि। बेल्जियमको पनि त्यही, अब बेल्जियमको चाहिँ 4-3-3 खेल्न सक्छन्।
किन जुन हिसाबको यो फ्रन्ट लाइन छ नि, मैले फर्मेसन सोध्नुको कारण चाहिँ के हो भने बेल्जियमको जुन हिसाबको फ्रन्ट लाइन छ त्यो हिसाबले गर्दाखेरि चाहिँ भरिसके गोल लाएरै प्रेसर दिनु खोज्छ उनीहरू, डिफेन्सिभ भएर गोल अन्तिममा नकआउट I mean अलिकति भए पनि उनीहरूले चाहिँ काउन्टर मुभ बनाउनु भन्दा पनि गेम बनाएर नै उनीहरू गोल लाउनुको लागि इच्छा गर्छन्।
पक्कै पनि अब होइन, कस्तो छ भने अब त्यो बेल्जियम टिममा चाहिँ होइन सबै स्पिडी प्लेयरहरू छन्। अब जुन चाहिँ अब हामीले स्पेनतिर होइन अस्ति जर्मन टिममै देखेनौँ होइन, अर्जेन्टिना टिममा देखेनौँ, त्यो चाहिँ किनभने फ्रन्ट लाइन चाहिँ एकदम हाइली स्पिडै हुनुपर्छ।
जर्मन टिममा
किनभने कहिलेकाहीँ थ्रु बल फ्याँकेको र होइन 50-50 डिफेन्ससँग 1 भर्सेस 1 परेको बलहरू चाहिँ धेरै नै पावर र स्पिडले बिट गरेर गोल हान्ने उयो हुन्छ। त्यही कारणले पनि अब हामीले चाहिँ अलिकति उ गर्दाखेरि चाहिँ हाइली स्पिड र पावरफुल चाहिँ हुनैपर्छ स्ट्राइकिङ फ्रन्ट लाइनमा चाहिँ।
आज फ्रन्ट लाइनमा को को देख्नुहुन्छ बेल्जियमको?
पक्कै बेल्जियमको पक्कै पनि लुकाकु हुन्छ भने अब त्यही उयो हजार्ड हुन्छन् र मार्टिन्स
मार्टिन्स। र कतिको चान्सेस चाहिँ यहाँनिर कतिको देख्नुहुन्छ आज फेरि बाचुईलाई चाहिँ अगाडि देख्ने?
पक्कै पनि अब होइन, अब यस्तो अब सेकेन्ड रोजाइमा छन् बासुई होइन। अब यदि लुकाकुले खेल्न नसकेको खण्डमा चाहिँ उनी पक्कै पनि रिप्लेस आउँछन्, किनभने उनी पनि एकदम इम्पोर्टेन्ट छन्, किनभने हामीले चाहिँ उसको प्रिमियर लिगतिर गेम देखिसकेको छौँ, त्यही कारणले पनि अब धेरै नै महत्त्वपूर्ण छन् क्या उनी।
जस्तो एउटा फाइदा के पनि हुनसक्छ भने चाहिँ प्राय प्राय चेल्सीको अनुभव बोकेका खेलाडीहरू रहेका छन् बेल्जियमसँग, एक दुईजना भिन्सेन्ट कम्पनी भनौँ, अनि त्यसपछिबाट केभिन डिब्रुइने छोडे सिटी यो कम्पनी छ, तर जो कोर्तुवा रहेका छन्,
बेल्जियमको पनि सिटी यो कोर्टेस भयो, हजार्ड
हजार्ड भयो, यी सबै प्लेयरहरूलाई हेर्दाखेरि चाहिँ अलिकति भए पनि यो टिमले अलिकति जुन इङ्ग्लिस प्रिमियर लिगको एउटा फ्लेभर टेक्स्चर बोकेको यो टिम हो,
पक्कै पनि कस्तो भन्नाले अब होइन यो युरोपियन लिगमा धेरै खेल्छन् है, इटालियन लिगमा खेल्छन् मार्टन्स भनेपछि होइन, डेब्रुन पनि अब सिटीबाट खेल्छन्।
सिटीबाट खेलिरहेका छन्।
अब एउटै टिममा खेलेको दुई तिनजना प्लेयरहरू पनि छन्, त्यसले गर्दाखेरि चाहिँ एउटा टिमवर्कमा पनि धेरै सहयोग पुग्छ, त्यो पनि फाइदा हुन्छ होइन। तर अब ओभरअल हेर्ने भने अहिले बेल्जियमले चाहिँ उत्कृष्ट खेल पनि बस्यो, त्यसै अनुसार हामीले जापानलाई पनि भनौँ, जापानले पनि अब धेरै नै उत्कृष्ट, किनभने आफैमा एसियाको एउटा कन्टेन्ट मात्रै जो अब नकआउट चरणमा पुग्नु भनेको पनि धेरै राम्रो प्रदर्शन मानिन्छ होइन। त्यही माथि अब जापान जस्तो देश यस्तो देश हो जसले चाहिँ गोल खान चाहिँ धेरै नै जो जुनै टिमलाई पनि जापानलाई गोल हान्न धेरै नै गाह्रो हुन्छ, किनभने एउटा एकदम मेहनती टिम हो जापान भनेको।
जस्तो एउटा राम्रो पक्ष चाहिँ के छ भने एज फ्याक्टर जतिसुकै भए तापनि तलमाथि गरेर खेल्न सक्ने खेलाडीहरू रहेका छन्, एकदमै राम्रो टिमवर्क चाहिँ एकदमै राम्रो छ।
पक्कै पनि टिमवर्क राम्रो छ, सबैभन्दा राम्रो भनेको जापानको टिमवर्क छ।
जस्तो हिट एन्ड रनको लागि चाहिँ अलिकति जापानलाई अप्ठ्यारो हुने हो कि त्यसमा चाहिँ अलिकति
त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तैपनि उनीहरू फाइट छ, किनभने अलिक फिजिकली चाहिँ अलिकति जापान सानो भए तापनि टेक्निकली त राम्रो छ जापान, किनभने हामीले सेनेगलसँगको म्याच हेऱ्यौँ जापान होइन, मैले भनेको थिएँ होइन, यदि जापानले टेक्निकली खेल्यो भने चाहिँ सेनेगललाई रोक्न सक्छ भने त्यही फलो छ भने, किनभने सुरुमै गोल हानेर पनि उनीहरूले टेक्निकली गुमाएन, त्यही अनुसार फलो गरेर गोल पनि पछि लागेको थियो र धेरै सेनेगललाई धेरै पेलेको पनि हो, गोल लाउने अपर्च्युनिटी पाएको।
सेनेगलको म्याचहरूमा।
त्यही कारण चाहिँ उनीहरूले चाहिँ अब त्यही अलिकति टेक्निकली र एउटा टिमवर्कले चाहिँ खेल्नेछन् जापान पक्कै पनि।
ओके, आजको लागि भने बिदा मागेर जाने बेला भइसकेको छ र जाँदा जाँदै त केही छ भन्नुपर्ने?
पक्कै पनि होइन, अब आज पनि आज पनि दुईटा महत्त्वपूर्ण गेम छ, किनभने अब वर्ल्ड कप आयो आयो भन्दा पनि सकिन लागिसक्यो। त्यही कारणले अब जति पनि हुन्छ होइन महत्त्वपूर्ण म्याचहरू चाहिँ एकदम झैझगडा नगरिकन साम्यपूर्वक अब धेरै खेलाडीहरूले र शुभचिन्तकहरूले चाहिँ अब धेरै सिक्नुपर्ने हुन्छ, धेरै अब यो हेरेर पनि सिकिन्छ, किनभने आफ्नो पोजिसन होइन कुन पोजिसनमा कसरी कसले खेलिरहेको छ, के गरिरहेको छ, कस्तो हुन्छ होइन, त्यो चाहिँ अब आफ्नो नजानेकोहरूलाई सिकाउँदै तपाईँहरू पनि फुटबल हेर्नुहोस् भन्दै यो Aagan FM 89.6 YouTube channel football.com र झापा अनलाइन टिभीलाई पनि अब विशेष धन्यवाद दिन चाहन्छु। यसरी एक महिनाभरि चाहिँ फुटबल मेला चलाइरहेको छ होइन भन्दै यहीँ धन्यवाद भन्न चाहन्छु।
ओके, thank you प्रवेश दाई, र फेरि पनि एकपल्ट thank you भन्नुपर्ने हुन्छ कन्ट्रोल रुममा रहेर हामीलाई साथ दिनुहुने सम्पूर्ण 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 साथीहरूलाई अनि हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभाव तथा श्रोता महानुभावहरूबाट बिदा मागेर जाने बेला भइसकेको छ। म कार्यक्रम प्रस्तुता सचिन फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु वर्ल्ड लिङ्कलाई अनि रोङ गाउँपालिकालाई, र भोलि फेरि भेट हुने बाचाका साथ आजको लागि भने कार्यक्रम फुटबल मेलाबाट म कार्यक्रम प्रस्तुतालाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी रहेको पल फुटबलमय रहोस्। हवस् त, जय football.
89.6 FM. In the mix. In the mix.
Hi, this is Britney Spears.